अब तिमीहरूले होमवर्क पठाएको छौ कि छैनौ?
सर, पठाएको छौँ।
पठाएको पठाएको थिएँ त।
पठाएको छौ होइन? देखियो? स्क्रिन सेयर भयो?
सर, देखियो।
नवीन नेउपाने त तिमीहरूको ग्रुपको होइन होला।
होइन सर।
यसले एसाइनमेन्ट तिमीहरूको ग्रुपको भनेको को हो त यहाँ? दिप्सिका हो? हो।
हो सर।
दिप्सिकाले एउटा हिसाब गरेर पठाइदियो यहाँ है, मैले हेरिदिएको छु। Good scene. Raju Sangraula भनेको तिमीहरूको होइन होला। अनिस घिमिरे, अनिस हो? अनिसा के गरेको नानी हो तिमीले हिसाब? अनिसा छ कि छैन? हेलो,
सर, छ।
खोइ त बोलेको त अनिसा। यो तिमीले भनेपछि अतीतले यो एसाइनमेन्ट पठाएको होला हो? अतीत खोइ बोल्दैन त, होमवर्क पठाएको छैन। यो पनि विमर्शले पनि होमवर्क पठाएको छैन। चाइनाले यो के पठाएको? यो तिमीहरूको यो अलिक हेर्ने अब यो एसाइनमेन्ट, यो तिमीहरूले यतिको एसाइनमेन्ट गरेछौ, कतिको राम्रो गरिरहेका छन् अरूले। अब अभिषेक बस्नेतको के पठाएको थियो? ए उसले यहाँ गर, होमवर्क गर्न दिएको थिएँ, यसरी गर, यो उसको एसाइनमेन्ट हो, यो उसले होमवर्क गर यी आएर। ए अभिषेकको यहाँ मैले गुड लेखिदिएको छु। विनिताको के हो यो? विनिताले नि यो होमवर्क गरेछ, लु हेर, यसरी होमवर्क गरेर पठाउनुपर्छ है सबैले। यो उसको एसाइनमेन्ट, यो विनिताको साह्रो राम्रो छ, एसाइनमेन्ट पनि राम्रो छ। यहाँ गुड लेखिदिएको छु मैले, यो पनि मजाको लाग्यो मलाई, यो हिसाब पनि गरेको छ, गुड लेखिदिएको छु। अनिस ओझा, के हो यो अनिस ओझाको? एउटा हिसाब गरेछ, दुईवटा हिसाब गरेछ, असाइनमेन्ट पनि बुझाएको छ। यो हेर, हिमानीले पनि एउटा हिसाब दुईवटा हिसाब गरेको छ। यो यतापट्टि यो यसरी यसरी गर्नुपर्ने, यो कसरी चाहिँ पठाइदिन्छु अब यो अब यस्तो लेटरल पारेर पठाइदिएको छ। यो हिमानीको नि हेरेँ, बिबिसा खड्काको पनि हेरेँ, ए बिबिसा खड्काको पनि मैले हेरिसकेँ। यो बिबिसा यो एक्युट हुँदैन है नानी, यो एक्युट हुँदैन नि, यो यस्तो ब्लन्ड बनाउनु पर्छ, यो यस्तो, यो यसो चुच्चो भयो।
सर, हुन्छ सर।
कुरो बुझ्यौ? आसमा खरेल, आसमा खरेलको पनि यो अलिकति यो धेरै चुच्चो भयो।
बुझेँ सर।
अनि यो ग्राफमा पठाउनु पर्यो तिमीलाई, यहाँ रफ कपीमा पठाएको यो। केमा गर्नु भनेको थिएँ
ग्राफै पाएको छैन सर। ग्राफ पाउने ठाउँमा ल उयो कोरोना लागेको छ बेच्ने मान्छेलाई नै।
मैले? समस्या भन्यो त अब त नानी हो। यो खुल्दैन यहाँ आएर, यो कसले पठाएको? प्रतिमा कार्की हेर।
हाम्रो सेक्सन।
प्रतिमा हाम्रो सेक्सन होइन सर ऊ।
हो, यसरी पठायो भने खुल्दैन, यी खुल्दैन। अब यसरी नपठाउनु, बल्ल बल्ल खुल्यो यो।
ए।
ए खुले पनि अलिकति खुल्यो त, माथिको खुलेकै छैन। यसरी पठाउने होइन, पिडिएफ गरेर पठाएर फोटो गरेर पठाउने, यो अरूले कसरी पठाएको त्यसरी पठाउनु भन्नु। यो प्रतिमाको त हाम्रो क्लासको होइन, तर पनि ठिकै छ। यो को हो? आसमा खरेल हो, अहिले भनिसकेँ आसमा खरेलको कुरा।
हजुर सर।
निस्मा हाम्रो हो कि होइन? निस्मा दाहाल, कृत्य सुवेदी,
होइन सर,
नो सर, हाम्रो क्लास।
यो हाम्रो होइन।
हाम्रो।
कृत्य सुवेदी, कृत्य सुवेदीको साह्रै राम्रो हुन्छ है गर्न चाहिँ। यिनले एसाइनमेन्ट बल्ल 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 पठाएको छ, फेरि राम्रो पठाएको छ है पठाउन चाहिँ अमिषाले, अमिषाको है। लक्ष्मी हाम्रो हो? होइन।
होइन।
आइसा,
आयुष अधिकारीको हो सर।
आइसा हाम्रो हो?
हो सर, हाम्रो।
हो सर।
यो हाम्रो, यो उनले हेर कति राम्रो बनाएको छ, कति राम्रो बनाएको छ, एसाइनमेन्ट त राम्रो छ। अब यहाँ लोड हुँदैछ, यी ग्राफमै गरेको छ होला यो।
भर्खर पठाएको अनि ग्राफमै हो।
के हो? ल ग्राफमै हो, ल ठिक छ। अब प्रवीण, यो को हो? लक्ष्मी, आदर्श, आदर्श के हो? ग्राफ कपीमै हो यो। यो अलिकति मिलेन बाबु, यो अलिक ब्लन्ट भयो है, ठिक छ, त्यही पनि मैले अब गुड लेखिदिएँ। ल, लक्ष्मी भनेको हाम्रो होइन, पूजा हाम्रो होइन, प्रवीण हाम्रो होइन, ल अरू को को हाम्रो हो? अर्चनाको के छ? अर्चनाको एसाइनमेन्ट मात्रै छ। अर्चना, ए अर्चना, तिमीले होमवर्क गरेनौ?
गरेको छु सर, हालिदिन्छु।
ए हालिदिन्छौ? यहाँ हेर है, अब त म यसरी तिमीहरूलाई अलिकति यहाँ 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 यसरी यो अमिषाको हो, अमिषाको होमवर्क खोइ?
हुन्छ।
अमिषा, झर्ना हाम्रो हो कि होइन? यो गौरवको खोइ?
हो सर, हाम्रै हो।
यो गौरवको पनि यो एसाइनमेन्ट मात्रै छ। गौरव कहाँ छ? त्यहाँ छ गौरव? ए बोल।
सर म पठाइदिन्छु।
यो झर्नाको यो के हो? यस्तो यस्तो नपठाऊ, केटाकेटीहरूले कसरी पठाएको छ त्यसरी पठाऊ। यो युआरएल पठाएर मैले कहाँ लेख्नु अब तिम्रो यो? गर्न त राम्रै गरेको रहेछौ। यो एक पेज मात्रै हो? होइन, धेरै रहेछ। हेर, राम्रो गरेको छ गर्न। देख्छौ तिमीहरू? देख्छौ?
सर।
ल, यो एसाइनमेन्ट गरेको रहेछ। अब यो यसरी यो पिडिएफमा ल मैले यहाँ अहिले त लेखिदिएँ, हेरेको गुड लेखिदिएँ। लु ठिक छ, तर तिमीले पिडिएफ पठाउनु है, अनि होमवर्क पनि पठाउनु है।
होमवर्क पठाएँ सर, अहिले हेर्नु त।
खोइ केमा पठाएँ यो?
हजुर, त्यो आउँदैछ अहिले, भर्खर पठाएँ।
ए यो त मैले हेरिसकेको छु। यो हो अहिले?
हजुर, दुईटा मात्र आएछ।
ठिक, ल ल ठिक छ, यसरी पठाऊ। अब होमवर्क यसरी होमवर्क गरेर पठा है। ठिक छ, बरु टाइम लागोस् पढाउन। यहाँ होमवर्क अब भएन भने त ठिक हुँदैन है। मैले यो तिमीहरूको मैले सिन गर्ने बित्तिकै नि यहाँ सुन कस्तो हुन्छ भने नि, त्यो रेकर्डमा गएर यतिवटा सिन भएको यतिवटा पठाएको सबै त्यहाँ रेकर्ड भएर बसिदिन्छ। अनि एउटा सिनको एक नम्बर दिएँ भने पनि, एउटा एक सिनको एक नम्बर दिएँ भने पनि तिमीहरूको नम्बर आइरहन्छ। यो त सिस्टममा छ नि त। रेबिका हाम्रो ग्रुपको होइन नि, निकिता हो कि होइन?
होइन सर।
होइन सर।
ल यहाँ हेर, अब यो 66जना स्टुडेन्टमा यतिजनाले मात्रै पठाएको छ। अब अरूको चाहिँ के हो म अरे यहाँ सुन, यो तिमीहरूको पहिला यहाँ हेर, अनि म भरे तिमीहरूलाई यो स्लाइडहरू देखाउँछु। यो यहाँसम्म पढाउन सक्छु कि। यो तिम्रो होमवर्क हो। यो अस्मिताको बुकको हेर, 3.1 को छिटो छिटो टिक लगाऊ। अहिले म यति पढाइसक्छु, यतिसम्म पढाइसक्छु, योभन्दा बढी पनि पढाउँछु, तर पनि म तिमीहरूलाई यति होमवर्क दिएको। लु अस्मिताको 3.1 निकाल। AEH एक नम्बरबाट, दुई नम्बरबाट, टू नम्बरबाट तिम्रो FH, 3 नम्बरबाट BDF, 4 नम्बरबाट ABC, अनि 3.2 को C number र D number, यति टिक लगाऊ। ठिक छ। अब यो भोलि अरू यो भोलि दिन्छु होमवर्क। भयो, मैले यसलाई अफ गरौँ। यो अस्मिताको बुकबाट होमवर्क गर्नको लागि तिमीलाई दिएको हो। ठिक छ। ए नानी हो, टिक लगायो?
लगायौँ सर।
त्यो तिमीहरूलाई कति भन्नु
सर एकचोटि फेरि भनिदिनुहोस् न।
यहाँ देखिँदैन। 1 को AEH देखियो, अनि 3.1 को 1 2 को F र H, 3 नम्बरको BDF, 4 नम्बरको सबै।
अँ, देखिँदैछ सर।
अब 3.2 को C र D।
हुन्छ सर।
यति मैले कम्तीमा यति दिएको, अरू तिमीहरूले गर्दा नि हुन्छ। अनि अस्मिताको नि नानी हो, 112 नम्बर पेजमा हेर त, अस्मिताको 112 नम्बर पेजमा हेर त, हेऱ्यौ के छ भन त अस्मिताको 112 नम्बर पेजको?
Sir, example.
Suppose
Example 4.
Example 4 BBA TU 2016 सालमा आएको छ कि छैन?
हो सर, छ त।
हो, त्यो पनि टिक लगाइराख अहिले टिक लगाइराख। अहिले भ्याइयो भने त्यो भनौँला, भ्याएन भने टिक मात्रै लाऊ, भोलि गर्नुपर्छ, सन्डे गर्नुपर्छ त्यो।
हुन्छ सर।
त्यो अहिले यसमा चाहिँ मेरो स्लाइड छ कि यसमा चाहिँ त्यसको स्लाइड छ, तिमीहरू कहाँ पठाएकोमा चाहिँ त्यो स्लाइड मेरो छुटेको छ। अब यहाँ सुन, क्वाड्रेटिक फङ्सनको हामी कुरा गरिरहेका छौँ। क्वाड्रेटिक फङ्सनको यहाँ सुन, दुईटा रुट हुन्छ, एक्सको भ्यालु दुईटा हुन्छ, एउटा minus b plus under root b square minus 4 ac by 2a, जसलाई हामी के भन्छौँ त एक्सको एउटा भ्यालु भन्छौँ। पहिला एक्सको एउटा भ्यालुलाई हामी अल्फा मान्छौँ। त्यसै गरी यो माइनस नेगेटिभ टर्म लिइसकेपछि, यो b square minus 4 ac negative term लिइसकेपछि त अर्को रुट आउँछ, अर्को एक्सको भ्यालु आउँछ, जसलाई हामी बिटा भन्छौँ। त्यसकारण एक्स कहिलेकाहीँ दिन्छ प्रुभ that अथवा find out the roots of ax square plus bx plus c भनेर दिन्छ। त्यस कारण तिमीले रुट यो सल्भ गरेर यति निकालेर अनि अल्फा इक्वल टु यति र बिटा इक्वल टु यति गर्नुपर्छ। अब तिमीहरूलाई यो सल्भ गरेर यो निकाल्न आउँछ, minus b plus minus under root b square minus 4 ac आउँछ निकाल्न?
आउँछ सर।
आउँछ होइन? ल ठिक छ, आउने भए पनि हेर, नआउने भए पनि हेर। अब पहिला यो इक्वेसन यो ल्याऊ, इक्वेसन यो ल्याऊ है, x square plus bx plus c। अब यो इक्वेसनलाई तिमीले यो टर्मलाई पर्फेक्ट स्क्वायर फर्ममा लानको लागि एले डिभाइड गर्दा पनि हुन्छ, डिभाइड गर्दा अलिकति चाहिँ झमेला हुन्छ, बरु मल्टिप्लाई गर्दा अलिक सजिलो हुन्छ। 4 एले मल्टिप्लाई गर्यो भने पर्फेक्ट स्क्वायर फर्ममा जान्छ। त्यो भनेको के हो? 4a square x square हुन्छ, जसको स्क्वायर रुट निकाल्न सक्छौ तिमी। अनि 4 एले यसलाई मल्टिप्लाई गर्दा 4abx 4ac, right hand साइडमा गर्दा जिरो भयो। यो भयो है, यो भयो, यो लाइन भयो। अब यसलाई पर्फेक्ट स्क्वायर फर्ममा लानको लागि, पर्फेक्ट स्क्वायर फर्ममा लानको लागि यहाँ हेर, 2ax को होल स्क्वायर, 2ax को होल स्क्वायर राख, प्लस 2a को ठाउँमा 2ax, अब b को ठाउँमा कति हाल्दा यति हुन्छ? 4abx हुन्छ। लु भन, देख्छौ देख्दैन यो? देख्छौ देख्दैनौ? कति हाल्दा यति हुन्छ? बी हाल्दा हुन्छ कि हुँदैन? हेर त, 2 2 जा 4 abx, 2 2 जा 4 abx भयो भनेपछि कति हाल्नु पर्यो? बी अथवा बीको ठाउँमा भ्यालु 2a square plus 2ab को ठाउँमा बी नै हुने भयो, अनि प्लस बी स्क्वायर भनेको यो बीको ठाउँमा बी भएकोले गर्दा बी स्क्वायर भयो। अब यो बी स्क्वायरको भ्यालु यहाँ छैन, त्यति नै यहाँ तिमी सबट्र्याक्ट गर्दै के अरे राइट ह्यान्ड साइडमा राख त्यो, ताकि यो र यो क्यान्सल हुन्छ। अनि माइनस 4ac, यो यहाँ भागेछ, माइनस 4ac। अब हेर यो भने कति आयो त? A square plus 2ab plus b square means 2ax भनेको ए हो हाम्रो, ए प्लस बीको होल स्क्वायर भयो, ए प्लस बीको होल स्क्वायर भयो। अनि यता कति भयो? B square minus 4ac जस्ता तस्तै। अब यसको होल स्क्वायर त हटाउँदा के हो? यसको रुट निकाल्नु पऱ्यो, b square minus 4 plus minus b square minus 4ac भयो। अब बीलाई उता राइट ह्यान्ड साइडमा लैजाऊ, 2x equal to minus b plus minus b square minus 4ac भयो। अब त्यसै गरी एक्स इक्वल टु कति भयो त भन्दा माइनस बी प्लस माइनस, यहाँ कहाँ भागेछ, यहाँ कति छ त बी स्क्वायर, ए यहाँ माथि भागेछ। अब यहाँ हेर, एक्स इक्वल टु कति भयो त भन्दा तिम्रो minus b plus minus under root b square minus 4ac divide by whole divide by 2a।
अब प्लस टर्म लियो भने alpha equal to minus b plus b square minus 4ac by 2a भयो। अब माइनस टर्म लियो भने बिटा इक्वल टु कति भयो त भन्दा माइनस बी कति भयो त भन्दा भन त कति भयो? माइनस बी माइनस, अब माइनस टर्म मात्रै लिने, बी स्क्वायर अघि प्लस टर्म लियो, अब माइनस टर्म मात्रै लिने बाई 2a, यति आयो बिटाको भ्यालु। त्यस कारण अल्फा इक्वल टु यति भयो, बिटा इक्वल टु यति भयो। अब त्यस कारण पोजिटिभ टर्म लिएकोले अल्फा मानिन्छ, कुनै एउटा अल्फा मानिन्छ, या बिटा मान्दा नि हो। अब नेगेटिभ टर्मको लागि चाहिँ तिमीले बिटा या अल्फा मान्दा नि भयो। होस्, यो यसरी यो रुट कहिलेकाहीँ प्रुभ गर्न दियो भने अब सक्छौ, यो प्रुभ गर्न सक्छौ अब? Or can you find out the two roots of this a square plus bx plus c? अब एकचोटि गर्नु है, ठिक छ? ठिक छ कि छैन?
सर।
अब यहाँ हेर, रिलेसन बिट्विन टु रुट्स, यहाँ हेर रिलेसन बिट्विन टु रुट्स भनेको दुईटा रुटको प्रोडक्ट कति हुन्छ, दुईटा रुटको प्रोडक्ट कति हुन्छ र दुईटा रुटको सम कति हुन्छ यो हेरौँ। यहाँ हेर, अल्फा प्लस बिटा भनेको तिम्रो product sum of two roots, find the sum and product of the root भन्छ of quadratic equation a square plus bx plus c भन्ने बित्तिकै तिमीले के लेख्छौ त भन्दा माइनस बी बाई ए लेख्छौ। अब कसरी बी बाई ए आउँछ? बी भनेको के हो? कोफिसियन्ट अफ एक्स, ए भनेको कोफिसियन्ट अफ एक्स स्क्वायर, यो माइनस फर्मुलाको, अनि यो के हुन्छ? सी बाई ए हुन्छ। त्यसकारण यो दुईटा अल्फा प्लस बिटा र alpha plus beta alpha into beta means sum of roots र प्रोडक्ट अफ रुट्स निकाल्न सक्नुपर्छ। यो निकाल्न सक्यो भने यदि रुट दिएको बेला इक्वेसन निकाल्न सकिन्छ, जस्तै इक्वेसन दिएका बेला रुट निकाल्न सकिन्छ, त्यसै गरी रुट दिएका बेला इक्वेसन निकाल्न सकिन्छ। अब यहाँ आएर हामीलाई के थाहा छ? Already we know alpha equal to यति हो एन्ड बिटा इक्वल टु यति हो, दुईटा एड गरिदेऊ, minus b plus under root b square minus 4ac plus plus minus b minus b square minus 4a by 2a भयो, 2a LCM आयो, एलसिएम आएपछि सेम एलसिएम आएपछि यो सेम एक्सप्रेसन यहाँ गयो, यो सेम एक्सप्रेसन यहाँ गयो, plus minus minus plus minus minus गयो। अब के हुन्छ त भन्दा तिम्रो यो माइनस टर्म यो माइनस टर्म टोटल एउटा पोजिटिभ टर्म छ एउटा नेगेटिभ टर्म छ, यो स्क्वायर रुटमा भएको काटियो भनेपछि माइनस बी माइनस बी भनेको माइनस टु बी भयो, minus two b by two a भयो, टू टू क्यान्सल आयो, माइनस बी बाई ए। अब माइनस बी बाई ए भनेको coefficient of minus coefficient of x by coefficient of x square. त्यस कारण के बुझ्नु पर्यो? Alpha plus beta equals to always minus coefficient of x, coefficient of x that means b, and coefficient of divide by coefficient of x square that means a. त्यो सिमिलरली अब प्रोडक्ट निकाल्नु पर्यो alpha plus beta, so that alpha value this one, beta value this one. Now this 2 2a 2a 4a square, you can know in multiplication you have to multiply both the denominator with denominator, numerator with numerator, and then it is minus b plus this term minus this one term plus another term, one term minus another term, that means a plus b, a minus b, a plus b whole into a minus b means a square minus b square, where instead of a that is minus b here, a square means minus b square, and instead of b that is under root b square minus 4ac here, and according to formula a square minus b square, now put the value of this one so that this is minus b whole square, whereas this one is b square minus 4ac, b square minus 4ac all square you have to write. Then this will be cancelled. Then what happened here? This b square minus minus double time multiply plus will be this one, positive will be this one, that is b square, and my this is square root and is under root and square root cut each other, so that this minus plus minus b square minus minus plus 4ac, b square b square will cancel out, and it will be 4ac by a square, 4a 4a will be cancel out, c by a you can get, and c means constant term by coefficient of x square. That means तिमीले के बुझ्नु पर्यो भनेदेखि, तिमीले के बुझ्नु पर्यो भन्दा अल्फा इन्टु beta, that mean product of two roots are always alpha plus beta equals to always c by a। यो कुरा बुझ्नु पर्यो, यो बुझ्नु पर्यो। और alpha plus beta equals to के बुझ्नु पर्यो त भन्दा माइनस के बुझ्नु पर्यो? माइनस बी बाई ए। यति कुरा बुझिराख्नु पर्यो,
B by A.
यति कुरा बुझिराख्नु पर्यो। अन्डरस्ट्यान्ड? यो कुरा तिमीहरूले बुझ्नु पर्यो। अब यहाँ एउटा कुरा भन्छु म तिमीहरूलाई है। यो एउटा हिसाब हेर, x square plus x minus 6 equals to 0, determine the nature of root। अहिले नेचरको कुरा गर्दा त गरिहाल्छौ तिमीहरूले। नेचर निकाल्नको लागि के गर्नुपर्छ भन त? डिस्क्रिमिनेन्टको भ्यालु निकाल्नुपर्छ होइन? डिस्क्रिमिनेन्टको भ्यालु 0 भयो भने रिपिटेड रुट केस भयो, डिस्क्रिमिनेन्टको भ्यालु पोजिटिभ भयो भने two distinct real root भयो, नेगेटिभ भयो भने not real root भन्नुपर्छ। अब यहाँ लेखिदिएकै छ, यहाँ यो गरिदिएकै छ, तिमीहरूले बुझिहाल्छौ। डिस्क्रिमिनेन्टको भ्यालु निकालेको छौ। यो भनेको हिजै पढाएको कुरा हो, तर मैले भन्न खोजेको x square plus x minus 6लाई चाहिँ हामीले यसलाई चाहिँ के गरौँ भने सल्भ गरौँ, के निस्किन्छ सल्भ the equation भनौँ भने। ल यहाँ आएर सल्भ गरेको छु, x square plus x minus 6 equals to 0। यो किन सल्भ गरेको भन्ने कुरो अहिले बुझ्छौ। ल सल्भ गर्न सक्छौ नि। यो 6को फ्याक्टर कति हो? 6को फ्याक्टर कति हो नानी हो?
3 into 2.
3 into 2 यहाँ गऱ्यौ, त्यो भनेको के हो त? 3 minus 2 into x भयो। So that 1 you have to get. Now that means x square plus 3x minus 2x minus 6 equals to 0. Now it is your factor. From this factor you can get this one expand form. Now get the x common here. Take the x common here, then you can get x plus 3. Take minus 2 common here, x minus minus plus 3 here. So that one factor is x plus 3 and another factor is x minus 2 equals to 0. When x plus 3 equals to 0, x equal to minus 2 you have got here. Now another is x minus 2 equals to 0 and another is x plus 2. So that let one is alpha. Suppose this x2 is alpha here, जुन मान्दा नि हुन्छ, and b is beta here. अब यो अल्फा र बिटा दिएको छ भने now if this alpha and beta is given, suppose this alpha and beta given, alpha equals to कति भयो त भन्दा तिम्रो 2 र beta equals to suppose now beta equals to suppose beta equals to minus 3 दिएको छ भने तिम्रो इक्वेसन यो फाइन्ड आउट गर्नुपर्छ। कुन फाइन्ड आउट गर्नुपर्छ? कुनबाट निकालेको यो? एक्स स्क्वायर प्लस एक्स, कुरो बुझ्यौ, माइनस 6 यो निकाल्नुपर्छ। त्यसो भए यो निकाल्नको लागि यहाँ हेर, अब यहाँ हेर, taking x square plus bx plus c equals to 0। अब रुट दिएको छ भने इक्वेसन कस्तो हुन्छ, इक्वेसन कसरी फाइन्ड आउट गर्नुपर्ने यहाँ हेर। अब यहाँ म गरि नै दिन्छु, त्यहाँ गरेको थिएँ, तिमीहरूलाई बुझ्दैन भने मैले मेटिदिएँ। ल ल ल, तिम्रो के हो त टेकिङ, यहाँ सुन है, एक्स स्क्वायर सुन्दैछौ नि केटाकेटी हो? Are you listening or not?
Yes, sir. सुन्दैछु।
Yes.
Plus c equals to 0।
Yes, sir.
ल यसलाई dividing both side by a गर, dividing both sides by a। त्यसो भए के भयो त भन त, यहाँ के हुन्छ बोल न, ए केटाकेटी बोल त।
X square plus b plus c.
Plus c by a equals to 0 by a means 0।
Plus
ल अब अर्को कुरा म के भन्छु भने यसलाई यसो गर्न मिल्छ, एक्स स्क्वायर यहाँ माइनस राखेर माइनस बी बाई ए लेख्न मिल्छ?
मिल्छ।
अब यो किन गरेको त भन्दा यहाँ हेर है, अरू जस्ताको तस्तै राखिदेऊ।
Yes, sir.
किन यो गर्नु पर्यो भन्दा यहाँ अब अर्को लाइनमा बुझिहाल्छौ, x square minus b by a भने के हो, माइनस बी बाई ए भने के हो, के भन्नु भनेको थिएँ अघि?
के हो?
Sum of roots.
Sum of root alpha plus and c by a means
Product of root.
Product of roots.
Is required equation. Now this is your required equation, is required equation, required quadratic equation or required equation if what is given, roots are given. If two roots or roots of quadratic equation are given, roots are given. Okay न? अब यो फर्मुला लाउनु पर्यो। अब तिमीलाई रुट दिएको छ, suppose you have to find out, find भनौँ अब एकछिन क्वेसनले भनौँ, find the quadratic equation or equation जे पनि भन्न सक्छ। फाइन्ड the quadratic equation. अब टु रुट दियो भने क्वाड्रेटिक हुन्छ, सकिगयो। Quadratic equation whose roots are, यो क्वेसन है यो, हुज रुट्स are suppose कति थियो अघि यहाँ हेर त, यहीबाट गरिदिउँ, -3 र कति दिएको रहेछ 2, अघि आएको हो कि -3 र 2 यसको यहाँ त यही इक्वेसन निकाल्नु पर्यो।
हो सर।
यसको रुट कति थियो त अघि? अघि त रुट निकाल्न आउँछ भने सल्भ गर्न आउँछ भने त्यो कति निकालेको थियो, कति निकालेको छ? खोइ बोल्दैन त। ल, whose roots are -2 and 3 ल, अथवा 2 -3 and 2। ल here alpha equal to कति दिएको छ यहाँ हेर, अल्फा इक्वल टु कति दियो 2 मान, जुन मान्दा नि हुन्छ, यो -3 मान्दा नि हुन्छ, केही फरक पर्दैन। र बिटा इक्वल्स टु -3 मान। ल त हाम्रो रिक्वायर्ड इक्वेसन के हो त? If roots are given, required equation भनेको के हो त? X square minus alpha plus beta into x plus alpha into beta, यो हो रिक्वायर्ड इक्वेसन। अघि लेखेको थियो नि यहाँ रिक्वायर्ड इक्वेसन के लेखेको थियो यहाँ? X square minus plus minus alpha plus beta into x plus alpha into beta equals to 0, यही लेख। अब अल्फा र बिटाको भ्यालु यहाँ हालिदेऊ, अल्फाको भ्यालु 2, बिटाको भ्यालु प्लस यो बिटाको भ्यालु -3 इन्टु एक्स भयो, अनि अल्फा भनेको 2, बिटा भनेको -3 इक्वल्स टु 0। अब यो मल्टिप्लाई गर, एक्स स्क्वायर 2बाट -3 लेस गर्दा -1 -1 minus this plus 1 this x is here and 2 3 जा 6, this plus minus minus. ल हेर त एक्स स्क्वायर प्लस 6 आयो कि आएन? आयो कि आएन? हेलो,
आयो सर।
Yes.
अघि आयो कि आएन? यहाँ हेर त एक्स स्क्वायर प्लस 6 भयो।
आयो sir.
अब त्यस कारण हाम्रो के रहेछ रिक्वायर्ड रुटको फर्मुला के रहेछ एकचोटि भन त, रिक्वायर्ड रुटको फर्मुला के रहेछ?
X square minus
X square minus
beta.
X square
alpha plus beta.
minus alpha plus beta into x into alpha plus बिटामा अल्फा र बिटाको भ्यालु हाल्ने बित्तिकै तिम्रो निस्किहाल्छ। अब यहाँ हेर, अब यो क्वेसन पढ। Find the quadratic equation whose root are -3 and -2। अब निकाल्न सक्छौ यो? हाँ सक्छौ? Hello,
Yes, sir.
Yes sir.
2 number हेर, 2 अरे यो 2 नम्बर हेर, 3 नम्बर हेर। Equation x square plus x plus 2 into x plus 2k equals to 0 has equal roots. Find the value of k. हिजै गराएको। If they have the equal roots, then what is the formula? What is the value of discriminant? के हुन्छ इक्वल रुट केसमा के हुन्छ?
B square is equal to 0.
B square minus 4.
Equal to 0 हो।
Equal to
अब b को you can compare this equation with this one, ax square plus bx plus c, where a, b and c you can get. Now you put this value of b and a b c here, b square in 4ac equals to 0, and now solve this one, you can get. अब यहाँ त के को भ्यालु मात्र निकाल्नु भने सपोज फाइन्ड the equation भनौँ भने इक्वेसनमा यहाँ 2 राख्ने, 2 प्लस 2 गरेर 4x plus 2 into 2 भनेको 4 भनेको x square plus 4x plus 4 equal to 0 हुन्छ। यदि इक्वेसन पनि भनौँ भने खालि only here it is only the value of k you need to find out here. तर suppose you have to find out the equation also, then you have to put the value of k in the given equation so that you can get the equation too. ल यो कुरा भइगयो है। अब 4 नम्बर के भन्छ? 4 नम्बर के भन्छ हेर त, देखिन्छ?
Product of
देखिन्छ? Find the, without finding the actual root 2x square plus 3x minus 5, find the sum of roots and product of root. ल रुट निकाल्नै पर्न, ननिकालिकन तिमीले सम अफ रुट र प्रोडक्ट अफ रुट निकाल्नु भन। कसरी निकाल्छौ? कसरी निकाल्छौ? सम अफ रुट भने के हो? के हो sum of root?
Minus B
Sum of root भनेको के हो? माइनस बी बाई ए हो। अब compare b by a and product of root भने सी बाई ए भयो।
Minus B by
Now you can compare this equation with ax square plus bx plus c, where a you can get, b you can get, and c also get. Then the put the value of here, you can get easily. यसरी एक नम्बरमा सोध्न सक्छ है यो। अब यो एउटा कुरा हेर, 5 नम्बरको क्वेसन हेर, 5 नम्बरको क्वेसन हेर। Find the value of x at which the maximum or minimum value occurs and also find the value of y. Y पनि फाइन्ड आउट गर्ने, यहाँ छुटेको छ त्यो, and also get the maximum or minimum value of the function भनेर सोधेको हुन्छ है। Find the value of x and also get the maximum or minimum value of y भनेर सोध्छ। अब तिम्रो यो इक्वेसन दियो अरे, मानौ यो इक्वेसन दियो अरे, सपोज y equals to कति दियो त भन्दा तिम्रो 252, ल यो इक्वेसन दियो अरे 252 प्लस, सुन है के भन्दैछु म, 32x minus x square. Now where the function will get either maximum or minimum value, केमा चाहिँ यसले म्याक्सिमम र मिनिमम भ्यालु फाइन्ड गर्छ लु भन त। Where
negative.
the value gets the maximum and minimum value, कहाँ? भर्टेक्समा हो,
हो सर।
भर्टेक्समा हो कि होइन? हो, त्यस कारण भर्टेक्स फाइन्ड आउट गर्नुपर्छ तिमीहरूले। भर्टेक्स फाइन्ड आउट गर्दा एक्सको भ्यालु पनि फाइन्ड आउट हुन्छ, उता वाइको भ्यालु पनि फाइन्ड आउट हुन्छ। किन एच भनेको value of x and के भनेको value of y. Value of y भनेको के भने maximum value or minimum value of y. अब म्याक्सिमम र मिनिमम के हुन्छ भन्ने कुरो त तिम्रो लिडिङ कोफिसियन्टले जनाइहाल्छ नि। त्यसकारण this equation now either to get the maximum or minimum value you have to find out the vertex. Now to get the vertex, now this equation 1 you have to compare with के बाट, केसँग कम्पेयर गर्नुपर्छ? X square plus
Ax square bx plus
bx plus c, where सुन है, एक पहिलो स्टेप हिजो अस्ति गरेको पहिलो स्टेप गर्नुपर्छ। ए इक्वल्स टु कति भयो त? -1। -1 भने के हो?
minus
negative. Parabola opens के भयो?
0
Opens downward हो कि upward?
downward
Downward. So that function get the y gets the के हो?
max
maximum value कि minimum value?
maximum
Maximum at where?
vertex.
At vertex, at vertex HK. अब एच निकाल्न सके, अब बी को भ्यालु राख, बी भनेको कति हो? 32 हो। अनि सी भनेको कति हो? 252 हो, हो कि होइन?
हो सर।
त एच इक्वल टु एक्स भयो, एक्स इक्वल टु के हो? Minus b by 2a। ल माइनस बी बाई 2a भनेको कति हो? Minus b by 2a। B भनेको कति हो?
32
32। 2 इन्टु ए भनेको कति हो? Minus
minus 1
-1.
Equals to 16 भयो। अब त्यसै गरी वाइको भ्यालु निकाल। यो वाइको चाहिँ यहाँ चाहिँ फङ्सनमै राखिदिएको छ, यो फङ्सनमा राख्दा नि हुन्छ, यही फङ्सनमा एक्सको भ्यालु राख्दा नि हुन्छ, किन एक्सको भ्यालु 16 आएको छ। तर हामीलाई थाहा छ, हामीलाई त अलरेडी we know why भनेको के हो त? के हो? के इक्वल्स टु why.
के भनेको हाम्रो थाहा छ, के भनेको यहाँ वाइ हो, यहाँ पी थियो भने पी हुन्थ्यो, टी भनेको टी हुन्थ्यो, तर यहाँ वाइ छ वाइ हुन्छ। वाइ इक्वल टु के हो त भन्दा 4ac by के हो, 4ac minus b square by 4a।
Minus b square हो।
अब यो भ्यालु हाल्नु, 4a भनेको तिम्रो -1 आयो, सी भनेको कति आएको छ 256 52 कति छ 252, माइनस बी भनेको 32 को स्क्वायर, 32 को स्क्वायर इन्टु 4a भनेको 4 इन्टु -1। ल यति गर्नु, यसको भ्यालु भनेको 508 आउँछ, 508 आउँछ। Therefore अब लेख्नु पर्दा के हो त, देयरफोर y equals to कति भयो, y Max भयो कि मिनिमम भयो?
Minimum.
Y max equals to x equals to 16 यसरी लेख्नु। एट भर्टेक्स भनेको x equal to 16 equals to कति हो 508 भनेको एटको y को म्याक्सिमम भ्यालु आयो कति 508 when x equal to 16। ल सबै यसै गरी तिमीले अब मिनिमम भ्यालु छ भने निकाल्न सक्छौ, यो पोजिटिभ आएको ठाउँमा मिनिमम हुन्छ। अब यो हेर त, यो के छ, यसको कोफिसियन्ट के छ हेर, यसको कोफिसियन्ट के छ,
पोजिटिभ छ।
लिडिङ कोफिसियन्ट पोजिटिभ छ भने मिनिमम भ्यालु दिन्छ।
2।
अब मिनिमम भ्यालु तिमीलाई यही फर्मुला अनुसार भर्टेक्स निकाल्ने, एच र के को भ्यालु निकाल्ने, अनि यसरी गरी निकाल्ने, यो कुरा भयो है। अब तिमीहरूलाई अब एउटा हिसाब म गराउँछु अनि सकिन्छ। यहाँ गरिदिएकै रहेछ यो minimum value at x equals to यति यति आउँदो रहेछ। ल अब ल नानी यो क्वेसन पढ, देख्छौ? देख्छौ?
देखिरहेको छ।
देख्नु सर।
खै त के भयो त, मेरो पो गाह्रो भयो त, न चल्छ न केही हुन्छ। पर्ख है, ह्याङ गरौँ। कहाँ पो थियो? ल, A garden having 120 meter of fencing wishes to enclose a rectangular garden and also erect a fence across the land parallel of two sides. Find the maximum area he can enclose by using the concept of quadratic equation. कुरो बुझ्यौ? 120 meter rope is available, fancy materials like wire or rope is available. By that 120 meter rope, now you have to encircle this your garden. Encircle your garden. Suppose it is your garden. It is your garden. Now this garden should be encircled with this rope. Not only encircle, again a side, another one parallel, another one side, any side across the length parallel. भनेको सपोज यो लेन्थ तर्फको भयो, लेन्थ प्यारललाई चाहिँ के हुने गरी प्यारल हुने गरी अर्को एउटा चाहिँ नि अर्को फेन्सिङ गर्नु पर्यो, अर्को लाइन पनि फेन्सिङ गर्नु पर्यो यसरी। That means suppose it is your square, it is your, oh sorry, rectangle garden. Now its perimeter you have to encircle with that fencing materials like rope or wire, whatever there. Now another line also, another side also you have to fence there. यसरी फेन्स गर्नु पर्यो or enclose you have to in this way, so that your 120 meter of your fencing material should be totally exhausted. So totally used हुनुपर्छ, टोटली सकिनुपर्छ। 120 मिटर सकिने गरी, 120 मिटर चाहिँ वेयर चाहिँ या फेन्सिङ मेटेरियल चाहिँ सकिने गरी तिमीले त्यो एन्सर्कल गर्नु पर्यो त्यसको perimeter. Furthermore one side you have to encircle, यसरी गर्नु पर्यो। त्यसो हुँदा तिमीले what is the maximum area so that you can enclose, maximum area कति एन्क्लोज गर्न सक्छौ त्यो सोधो। अन्ली एन्क्लोज मात्रै गर्ने होइन, त्यो एन्क्लोज गरेर पनि एउटा अलिकति उभार्नु पर्यो, जसले गर्दा अर्को एउटा साइड पनि इरेक्ट साइड पनि तिमीले के गर्न सक्छौ त भन्दा हुन्छ। अब मानौ तिम्रो यो रेक्टेङ्गल हो भने यसको लेन्थलाई हामी एक्स मानौँ अथवा वान साइडलाई एक्स मानौँ, अदर साइडलाई हामीले वाइ मानौँ। अब यहाँ तिमीले के गर्नु पर्यो, यो एक साइड, यो साइड, यो साइड, यो साइड त एन्सर्कल गर्छौ एज ए पेरिमिटर, प्लस यो साइड पनि तिमीले गर्नुपर्छ। अब this equals to, suppose it is x, it is x, so that it is also x. त्यसो भए तिम्रो यो 3x, यो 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 र यो यो एन्सर्कल गर्दा तिम्रो 120 मिटर चाहिँ टोटली एक्सआउटेड हुनुपर्छ, टोटली फिनिस हुनुपर्छ, टोटली फिनिस हुनुपर्छ। त्यो रोप चाहिँ तिमीले कुनै रोप चाहिँ उभार्न पाउँदैनौ, त्यसलाई चाहिँ तिमीले 120बाट कुनै उभार्न पाउँदैन। Remaining you can not, that means you have to use total 120 meter length of your fencing materials to encircle according to question. Then it will be the 3x plus 2y equal to 120, so that y equals to, y को भ्यालु निकाल 120 minus 3x by 2 अनि y equal to 60 minus 3 by 2। अब तिमीलाई एरिया निकाल्न त अब x को भ्यालु र y को भ्यालु आयो भने x को भ्यालु आयो भने y को भ्यालु यहाँबाट निकाल्न सकिहाल्छौ र y र x को भ्यालु आयो भने a को भ्यालु तिमी निकाल्न सक्छौ। तर तिम्रो कन्डिसन के हो त भन्दा your area should be maximum, maximum हुनैपर्छ। के हुन्छ यो फेरि कस्तो ल्याङ ल्याङ गरेको। ल तिम्रो एरिया चाहिँ के हुनुपर्छ त म्याक्सिमम हुनुपर्छ। नाउ यो तिम्रो इक्वेसन भयो y equal to 60 minus 3 by 2 भयो। एकैछिन ल के भयो, ल अब यहाँ हेर है, सबै मेटिन्छ। ल तिमीले के पाएको छौ त भन्दा y equal to यतिसम्म तिमीले पाएको छौ। y equals to तिमीले कति पाएको छौ त भन्दा y equals to 60 minus 3x 3x by 2 पाएको छौ। Now according to question your area equal to x, x into y। सुन है त a equal to कति हो त भन्दा x equal to x हो, y equal to कति हो भन्दा 60, 60 minus 3 by 2, 2x into whole x। ल और यसलाई x relate मात्रै गराएको। Now it is a equal to कति भयो त भन्दा 60 x minus 3 by 2 x square. Now which should be, यसलाई के गर्नु पर्यो, यसलाई के गर्नु पर्यो, it is our objective function, यो अब्जेक्टिभ हो तिम्रो, which should be maximize, should be maximize, यसलाई म्याक्सिमाइज गर्नु पर्यो। म्याक्सिमाइज हुन्छ कि हुँदैन यसो हेर त, म्याक्सिमाइज हुन्छ कि हुँदैन?
हेलो हेलो नानी हो?
हजुर सर।
छौ नि क्लासमा त? ल, यो म्याक्सिमम हुन्छ कि हुँदैन?
छु।
ल, यसलाई कम्पेयर गर, why equal to केसँग कम्पेयर गर? एएक्स स्क्वायर भन त।
Plus bx plus c.
Where A equals to कति भयो त तिम्रो? ए इक्वल टु कति हो?
Minus 3 by 2.
Minus 3 by 2, minus 3 by 2, that means it is negative.
Minus
यो नेगेटिभ हुने बित्तिकै के हो त? A will be maximum or not? ए को ठाउँमा वाइ थियो अघि, अहिले ए लेख्नु भयो। A should be maximum at केमा हुने भयो? एट केमा?
vertex.
भर्टेक्स एच के हो कि होइन? ठिक छ।
हो सर।
Sir.
अब एच इक्वल टु के हो त तिम्रो?
Minus b by 2.
H equal to तिम्रो यहाँ अहिले एक्स हो एचको लागि। अनि बीको भ्यालु पनि निकाल। बीको भ्यालु कति छ यहाँ? बीको भ्यालु कति छ?
6 60.
बीको भ्यालु 60 अनि सीको भ्यालु
0.
0।
0। Therefore अब h equal to x, that means minus b by a, minus b by 2a, minus 60 भयो। ए भनेको 2 भनेको 2, ए भनेको कति हो? माइनस 3 बाई कति हो?
2.
माइनस 3 बाई 2। यो माइनस माइनस क्यान्सल आउट भयो, यो 2 2 काट्यो, कति भयो? 20 मिटर भयो कि भएन?
भयो सर।
अब के को भ्यालु पनि निकाल्न सक्छ। के भनेको के हो त? अघि वाइ भने जस्तो ए हो
ए।
भने के हो त? 4 एसी बाई के हो?
Minus b square by 2 4.
अथवा तिमीहरूले यसो पनि गर्न सक्छौ। यहाँ यो के को भ्यालु यहाँ छ नि त, हाम्रो अघि के थियो? 60 minus 3 by 2 x भनेको वाइ हो कि होइन? त एक्सको भ्यालु फाइन्ड आउटको भ्यालु पनि आउन सक्छ, त्यसरी निकाल्न सकिन्थ्यो। तर यसरी गर्दा नि भयो, एरिया निस्किन्छ। अब ब्रेथ निकाल्न भने ब्रेथ पनि निकाल्नु के छ र? अब तिम्रो के भयो त भन्दा ए इक्वल्स टु कति भयो? फोरको भ्यालु भनेको
सर, त्यहाँ तल फोर होइन?
फोर ए हो, यहाँ तान्दै छुटेछ। 4 इन्टु ए भनेको कति हो? Minus 3 by 2, minus 3 by 2 हो कि होइन? सी भनेको कति हो?
4 0।
0, यो लेखिरहनु पर्ने रहेछ। अब 60 को whole square minus 4 into 3 by 2, यो काट्यो, कति भयो? 2 भयो। यो माइनस माइनस पनि प्लस भयो, 3 2 जा 6 भयो। 60 60 36 is 66 कति हुन्छ? 3600लाई 6ले डिभाइड गर्दा कति भयो? 600 meter,
600।
600 meter square भयो। Therefore ए म्याक्स अब पऱ्यो भने के हो? A area, maximum area equals to कति भयो त? एट एक्स इक्वल टु कति? 60 meter equals to 600 meter square. अब वाइ पनि निकाल्न दिएको छ नि अघि, वा अर्को साइड पनि फाइन्ड the another side भनौँ भने अर्को साइड पनि निकाल्नु, अर्को साइड पनि निकाल्नु। अब अघि के थियो त? Why equal to कति थियो यहाँ हेर त, y equal to 60 minus 3 by 2 x छ कि छैन? छ कि छैन?
छ।
छ।
अनि why equals to कति छ? 60 के हो? 60 माइनस के हो? 3 by 2। यो वाइ भनेको, यो वाइ भनेको यो भनेको ब्रेथ हो नि, अर्को साइड हो नि।
एक्स बाई
यो ए भनेको एरिया होइन नि, एरियालाई हामीले ए मानेका छौँ। कति थियो अरे यो? 3 बाई 2 एक्स हो, हो
हो sir.
60 minus 3 by 2, अर्को साइड है, ब्रेथ भन्न मिल्दैन अर्को साइड, किनभने अहिले यही साइड चाहिँ ग्रेटर आउँछ। एक्स भनेको कति हो त? 60 निस्केको छैन, हो कि होइन?
सर।
कति भयो?
3 30।
कहाँ 3/2 हो? के थियो? कति हो? 60 minus 3 by 2।
Sir, 6 by 3 x square चाहिँ हुन्छ नि त।
A
ए, 3 by 2 x square चाहिँ हुन्छ।
3/2 x हो कि? एक्सको भ्यालु 60 हो नि त, 20 पो हो त। कहाँ भएको हो? एक्सको भ्यालु त कति हो? अघि कति निकालेको थियो एक्सको भ्यालु? यहाँ एक्सको भ्यालु त कति निकालेको थियो? यहाँ 20 निकालेको छ त। यहाँ 60 होइन नि नानी, यो 20 हो नि। एक्सको भ्यालु त 20 निकालेको होइन। यहाँ हेर त, यो 60लाई चाहिँ नि यो काट्दा कति हो? 3ले 20 पो निक्लिएछ त। यो 20 हो। 20 हुँदा कति हो? 10 हो। हो, अब चाहिँ मिल्यो। 60 माइनस 10 भनेको 30 भयो। ल हेर त, एल तिम्रो कति निस्किएको छ अथवा एक्स तिम्रो कति निस्किएको छ? 20 निस्किएको छ। अनि तिम्रो वाइ कति निस्क्यो त भन्दा तिम्रो 30 निस्क्यो। Therefore A equals to कति भयो? 20 into 60, ए 20 into 30 equals to 600 भयो कि भएन?
भयो सर।
भयो। हो, यसरी तिमीले म्याक्सिमम एरिया, रेक्टेङ्गलको एरिया चाहिँ 600 मिटर स्क्वायर हो, त्यो म्याक्सिमम हुन्छ। 120 मिटर रोपले तिमीले त्यसलाई पेरिमिटरलाई एन्सर्कल गर्दै वान साइडलाई अदर वान प्यारल साइडलाई तिमीले त्यहाँनिर फेन्स गरेर गऱ्यौ भने म्याक्सिमम एरिया भनेको 600 मिटर स्क्वायरको चाहिँ रेक्टेङ्गुलर एरिया चाहिँ गार्डनको तिमीले एन्सर्कल गर्न सक्छौ भनेर सोध्यो। अब यो कुरा भयो होइन। अब तिमीहरूले मैले यहाँ दिएको छु अस्मिताको किताबमा, अब भोलिहरू गर्नुपर्छ। तिमीहरूले यो स्लाइड चाहिँ मैले तिमीहरूकोमा पठाएकोमा चाहिँ यो स्लाइड छैन, यो दुईवटा स्लाइड छैन, यो एरो भएको दुईवटा स्लाइड। अब यो भनेको कुनको स्लाइड भन्दा यो अस्मिताको अघि 4 नम्बर देखाएँ नि मैले नानी, हो एक्जाम्पल 4 को हो।
Yes, sir.
त्यो गर्न सक्छौ भने गर्नु, त्यो गर्न सक्यो भने तिमीहरूले एकदम पर्फेक्ट बुझेछौ भन्ने बुझ्छु। तर त्यो तिमीहरूले गर्न त सक्दैनौ होला, यसो हेरी चाहिँ राख्नु। कुरो बुझ्यो? त्यो बुझ्दा चाहिँ त्यो किताबै सकियो, क्वाड्रेटिक इक्वेसन सबै सकिन्छ। र त्यो आइतबार पढाउँला।
Sir.
ल, मैले दिएको होमवर्क चाहिँ गर्नु। ल, by.
Bye bye,
by.
Bye bye sir.
sir.
एउटा भिडियो देखाउन भ्याइनँ अघि, अर्कोलाई ग्रुपलाई त देखाएको थिएँ, अहिले तिमीहरूलाई देखाउन भ्याइनँ। ठिकै छ, भोलि देखाउँला। एकैछिन पर्ख है।